हेलो दर्शकवृन्द, नमस्ते अनि हार्दिक स्वागत छ। दर्शकवृन्दज्यू, आज चाहिँ मैले लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग, प्रदेश निदावती सेवा अन्तर्गत वन रक्षक, तपाईलाई प्रदेश वन सेवा जनरल फरेस्ट्री समूहका सहायक तहको जुन वन रक्षक पदमा चाहिँ प्रतियोगिता लिखित परीक्षाको मैले चाहिँ यहाँ सेट 1 ल्याएर आएको छु। दर्शकवृन्दहरू, तपाईहरूलाई यदि हाम्रो भिडियो मन पर्यो भने तपाईले चाहिँ हाम्रो PDF लिन सक्नुहुन्छ। एकदमै सरल तरिकाले, एकदमै सजिलो तरिकाले चाहिँ हामीले PDF तयार गरेका छौँ। यदि तपाईलाई राम्रोसँग लिखित परीक्षाको तयारी गर्न चाहनुहुन्छ भने हाम्रो PDF पनि पाउन सक्नुहुन्छ। PDF लिनको लागि व्हाट्सएप नम्बर छ 9840030999। दर्शकवृन्दहरू, तपाईलाई यदि राम्रोसँग पढ्नको लागि लिखित परीक्षाको लागि वन रक्षक जुन फरेस्ट्री सम्बन्धी जुन मधेस प्रदेशमा खुलेको छ त्यसको लागि तपाईलाई PDF चाहिएको छ भने एकदम सजिलो तरिकाले तपाईले चाहिँ धेरै पाठ पढेर धेरै रटेर तपाईलाई चाहिँ एकदम हार्ड बनाएको हुन्छ, त्यसलाई चाहिँ एकदमै सजिलो तरिकाले पढ्नको लागि चाहिँ हामीले PDF तयार गरेको छौँ। PDF लिनको लागि यो व्हाट्सएप नम्बरमा कनेक्ट गर्न सक्नुहुन्छ। तपाईले एकदम सजिलो तरिकाले पढ्न सक्नुहुन्छ। आज चाहिँ सेट 1 मा रहेको छु, जुन 35वटा सेटहरू छन्। म चाहिँ भिडियो क्रमशः ल्याउने छु, तपाईहरूको माझमा भिडियो एकदमै इम्पोर्टेन्ट तरिकाले ल्याउने छु। भिडियो चाहिँ क्रमशः हुनेछ। आज चाहिँ सेट 1 रहेको छ। तपाईले चाहिँ एकदम सरल सजिलो तरिकाले चाहिँ भिडियो बनाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग पनि जोडिन सक्नुहुन्छ र व्हाट्सएपमा पनि जोडिन सक्नुहुन्छ, किनकि PDF तपाईलाई एकदमै सजिलो तरिकाले लिएर होला। यहाँ चाहिँ के लेखेको छ, तपाईलाई चाहिँ जुन परीक्षामा आउने सेटहरू चाहिँ नर्मली तपाईलाई बनाएको छ, कस्तो कस्तो हुन्छ भनेर तपाईलाई चाहिँ स्याम्पल पनि देखाइसकेको छ। समय छ 50 मिनट, वस्तुगत प्रश्न जुन 60 0.5 अङ्कको हुन्छ, एक नम्बर एक क्वेसनको अङ्क। प्रथम चरणको जुन पूर्णाङ्क हुन्छ 30, उत्तराङ्क हुन्छ 12। तपाईले चाहिँ यो चाहिँ स्याम्पल रहेको छ, यस्तै आउँछ यस्तै हुन्छ भनेर हेर्नुहोला। उत्तर पुस्तिकामा प्रश्नको की जुन की हुन्छ त्यो चाहिँ तपाईहरूले अनिवार्य लेख्नुपर्नेछ। जुन की अनिवार्य रूपमा उल्लेख गर्नुपर्छ। की उल्लेख नभएको उत्तर पुस्तिकामा जुन की नलेखेको उत्तर पुस्तिकामा चाहिँ जुन सरहरूले जाँच्दाखेरि चाहिँ रद्द हुन्छ, त्यो उत्तर पुस्तिका चाहिँ जाँचिँदैन। त्यसै गरी परीक्षा साथीहरूले जुन सबै परीक्षार्थीहरूले चाहिँ क्यालकुलेटर, मोबाइल जस्ता उपकरणहरू प्रयोग गर्न पाइने छैन भनेको छ। तपाईँले चाहिँ यो चाहिँ स्याम्पल जुन ढाँचा भन्छन् स्याम्पल चाहिँ तपाईँलाई दिएको छ। दर्शकबिनहरू, तपाईँलाई चाहिँ एकदमै सरल सजिलो तरिकाले पढ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो PDF पनि उपलब्ध रहेको छ। यो व्हाट्सएप नम्बरमा PDF को लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब लागौँ प्रश्न 1 मा। काठ वा खाट जुन हामीले युज गर्ने काठ वा खाट रुखमा लगाइने छाप, चिन्ह वा निशानालाई के भनिन्छ? तपाईहरूले जुन विभिन्न प्रकारका छापहरू जुन चिन्हहरू निशानाहरू हुन्छ त्यसलाई चाहिँ के भनिन्छ भनेको छ। अप्सन एमा रहेको छ सिल, अप्सन बीमा रहेको छ छोट पुँजी, जुन छोट पुँजी हुन्छ त्यसलाई भनेछ। अप्सन डीमा रहेको छ लाहा। यसको सही एन्सर रहेको छ अप्सन बी चाहिँ करेक्ट एन्सर रहेको छ। त्यसरी प्रश्न नम्बर 2 मा रहेको छ, तलका मध्ये कुन चाहिँ जडीबुटी प्रजाति हो? कुन चाहिँ जडीबुटी प्रजाति हो? यसको चाहिँ अप्सन एमा रहेको छ सिसौ, अप्सन बीमा रहेको छ पिउँ, अप्सन सीमा रहेको छ चिराइतो, अप्सन डीमा रहेको छ कर्मा। प्रश्न नम्बर 2 को चाहिँ करेक्ट एन्सर सी रहेको छ चिराइतो। त्यसरी प्रश्न नम्बर 3 मा रहेको छ, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो?
तपाईलाई चाहिँ क्षेत्रफलको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो भनेको छ। अप्सन एमा रहेको छ सोफोक्सुन्डो, अप्सन बीमा भएको छ भनेको छ चितवन, अप्सन डीमा सीमा भनेको छ रारा, अप्सन डीमा रहेको छ पर्सा। यो क्वेसन चाहिँ तपाईलाई अनिवार्य छ है। यो क्वेसन चाहिँ तपाईलाई जुन धेरैवटा छन्, यसका प्रश्नहरू पनि धेरैवटा छन्, तपाईले चाहिँ हाम्रो पिडिएफद्वारा एकदम सजिलो तरिकाले पढ्न सक्नुहुन्छ। पिडिएफ चाहिँ यदि तपाईलाई चाहियो भने यो व्हाट्सएपमा आउन सक्नुहुनेछ। यसको चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन सी चाहिँ this is correct answer रहेको छ, रारा राष्ट्रिय निकुञ्ज भनेको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा छ, वन स्थापना जुन स्थान गर्न, वन स्थान गर्न हुर्काउन सुविधा जुन गर्न र त्यसबाट उत्तम उत्पादन प्राप्तका लागि आइपर्ने कला र विज्ञानलाई के भनिन्छ भनिएको छ। प्रश्न नम्बर 4 को ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 4 को अप्सन एमा रहेको छ वन विकास शास्त्र, अप्सन बीमा भनेको छ वन मापन शास्त्र, अप्सन सीमा भनेको छ वन संरक्षण शास्त्र, अप्सन डीमा भनेको छ वन व्यवस्थापन शास्त्र। यसको चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन सी चाहिँ this is correct answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, प्रश्न नम्बर 5 मा हेर्नुहोला, नेपाल सरकार र वन तथा वातावरण मन्त्रालय अन्तर्गत वनस्पति विभाजनको प्रमुखलाई के भनिन्छ? जुन वनस्पति विभाजनको प्रमुखलाई चाहिँ के भनिन्छ भनेको छ। यसको चाहिँ अप्सन रहेको छ, अप्सन एमा रहेको छ वनस्पति विज्ञ, अप्सन सीमा रहेको भनेको बीमा भनेको छ निर्देशक, अप्सन सीमा भनेको छ महानिर्देशक, अप्सन डीमा भनेको छ उपमहानिर्देशक। यसको चाहिँ करेक्ट आन्सर रहेको छ अप्सन डी चाहिँ this is correct answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा भनेको छ, ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 6 मा दुईवटा डिभिजन, जुन दुईवटा डिभिजन वन कार्यालय भएको जिल्ला तलको मध्ये कुन हो? हेर्नुहोला, दुईवटा वन डिभिजन कार्यालय जुन भएको जिल्ला चाहिँ कुन हो भनेको छ। यसको चाहिँ अप्सन रहेको छ एमा दाङ रहेको छ, अप्सन बीमा रहेको छ कपिलवस्तु, अप्सन सीमा रहेको छ बाँके, अप्सन डीमा रहेको छ माथिका ए र बी दुवै भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी चाहिँ this is correct answer रहेको छ है। त्यसपछि प्रश्न नम्बर 7 मा रहेको छ, वन रक्षकको पदमा रही गर्नुपर्ने मुख्य कार्य कुन हो भनेको छ। यसको चाहिँ अप्सन एमा भनेको छ सामुदायिक वनको योजना बनाउने, अप्सन बीमा भनेको छ वन जङ्गलको नियमित गस्ती गरी चोरी निकाय नियन्त्रण गर्ने, अप्सन सीमा भनेको छ सब डिभिजन वा कार्यालयको रेखदेख गर्ने, अप्सन डीमा भनेको छ डिभिजन वन अधिकृतले सुरक्षा गर्ने भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी चाहिँ this is correct answer रहेको छ। त्यसै गरी तपाईहरू प्रश्न नम्बर 8 मा आएका छौँ। कोशी टापु, जुन कोशी टापु भनेको छ, वन्यजन्तु आरक्ष तल दिएका मध्ये कुन संरक्षित स्तनधारी वन्यजन्तुका लागि प्रख्यात मानिन्छ भनेको छ। जुन प्रख्यात चाहिँ कुन मानिन्छ भनेको छ। अप्सन बीमा रहेको छ अर्ना, अप्सन सीमा रहेको छ हात्ती, अप्सन डीमा रहेको छ गैरी गाई। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी चाहिँ this is correct answer रहेको छ। तल दिएका मध्ये वन ऐन 2076 अनुसार राष्ट्रिय वनको वर्गीकरणभित्र पर्दैन। जुन 2076 अनुसार राष्ट्रिय वनको वर्गीकरणभित्र पर्दैन भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन एमा रहेको छ कबुलियत वन, अप्सन बीमा रहेको छ साझेदारी वन, अप्सन सीमा रहेको छ निजी वन, अप्सन डीमा रहेको छ सामुदायिक वन। यसको चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन सी चाहिँ this is correct answer रहेको छ। दर्शकबिनहरू, म चाहिँ आज यो भिडियो चाहिँ लामो हुन सक्ने भएकोले प्रश्न नम्बर 30 सम्म मात्र मैले हल गर्नेछु तपाईको लागि। सेट 1, सेट 2, सेट 3 तपाईले धेरै सेटहरू पाउन सक्नुहुनेछ। हाम्रो पिडिएफमा एकदमै सजिलो तरिकाले बनाएका छौँ। पिडिएफ तपाईले पिडिएफको लागि व्हाट्सएपमा पनि आउन सक्नुहुनेछ। र प्रश्नहरू धेरै छन्, एकदम सजिलो तरिकाले तपाईलाई सजिलो होस् भनेर चाहिँ हामीले एकदमै सजिलो तरिकाले पिडिएफ बनाएका छौँ। पिडिएफ को लागि तपाईँ आउन सक्नुहुनेछ हाम्रो व्हाट्सएपमा।